सो यो म सानो हुँदाखेरि या कति लाइक 7-8 क्लास हुँदा, 9 क्लास पनि हुँदा होला सायद है, म कम्पेरिजन चाहिँ आफूलाई धेरै गर्थेँ कि अरूसँग क्या, कम्पेरिजन अति नै गर्ने क्या। सायद यो टिनेज लाइफमा हुने कुरा नै होला क्या, कम्पेयर गर्ने आफूलाई होइन अरूसँग होइन, आफ्नो ग्रोथलाई कम्पेयर गर्ने, आफ्नो लाइफस्टाइललाई कम्पेयर गर्ने, अनि आफूसँग नभएको कुरा अरूसँग छ र आफूसँग भएकै कुरालाई कम्पेयर गर्ने गर्थ्यो क्या। लाइक यो अनि के हुने रहेछ भन्दाखेरि होइन, यो चाहिँ टिनेज लाइफमा स्पेसली है मैले फिल गरेको कुरा होइन, अति नै क्या मैले धेरै कम्पेरिजन गर्थेँ कि आफूलाई चाहिँ, अति नै कम्पेरिजन क्या। र कम्पेरिजन गरेपछि के हुन्छ भन्दाखेरि लाइक अनसेटिस्फाई क्या, खुसी नमिल्ने के। लाइक अब कम्पेरिजनले चाहिँ धेरै इफेक्ट गर्ने रहेछ कि, लाइक कम्पेरिजन गऱ्यो भने हाम्रो ग्रोथ नै रोकिने रहेछ कि जे कुरामा पनि क्या। सो हामीले अरूको हेर्दाखेरि चाहिँ के हुने रहेछ भन्दाखेरि उसले धेरै गरेको छ है, मभन्दा बेटर गरिरहेको छ है, र मभन्दा बेटर लाइफ छ है, मभन्दा धेरै गरिरहेको छ, मभन्दा धेरै कुरा उसँग छ है भन्ने चाहिँ हामी सोध्छौँ क्या। तर वास्तवमा भन्नुपर्दा होइन, हामीले जोसँग कम्पेयर गरिरहेको छौँ नि होइन, त्यो मान्छेले पनि अरूसँग कम्पेयर गरिरहेको छ क्या, उसँग त्यो छ, त्योसँग यो छ, मभन्दा बेटर छ, उसँग धेरै छ, लाइक सबले कम्पेयर गरिरहेको हुन्छ नै जस्तो लाग्छ क्या। सो है कम्पेरिजन चाहिँ मलाई चाहिन्छ जस्तो लाग्छ होइन, र कम्पेयर चाहिन्छ चाहिन्छ चाहिन्छ, तर यसलाई पोजिटिभ वेमा चाहिँ युज गर्नुपर्छ जस्तो लाग्छ क्या। र यो चाहिँ बुझ्नुपर्छ क्या, मेन कुरा भन्छ नि मान्छेहरूले होइन, कम्पेरिजन गर्नुहुन्न अरूसँग होइन, यो कम्पेरिजन यो बुझ्नुपर्छ क्या। मेरो विचारमा चाहिँ मलाई लागेको कुरो होइन, यो बुझेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सजिलो हुन्छ क्या। बुझेपछि चाहिँ फर्स्टमा बुझ्नुपर्छ जस्तो लाग्छ लाइक कम्पेरिजन र अर्को भनेको चाहिँ केही यो शब्दहरू क्या, आफ्नो माइन्ड आफ्नो बडी यो कसरी चाहिँ वर्क गर्छ क्या। सो त्यति बुझ्यो भने चाहिँ एकदम सजिलो हुन्छ क्या। कम्पेरिजन हाम्रो माइन्डले हाम्रो ह्युमन बिङले सायद छोड्दैन जस्तो लाग्छ गर्न चाहिँ क्या। किन भन्दाखेरि हामीले अरूलाई हेरेर कम्पेयर अटोमेटिकली भइ नै हाल्छ कि, माइन्डले भनिहाल्छ कि मभन्दा ऊ बेटर छ होइन, र मभन्दा ऊ मभन्दा बेटर छैन वा छ, वा मभन्दा उसँग कम छ भन्ने भइ नै हाल्छ क्या। सो मेरो थिङ्किङमा होइन यसको बारेमा चाहिँ बुझ्नुपर्छ क्या। बुझेपछि चाहिँ होइन अलिक सजिलो हुन्छ क्या। किन भन्दाखेरि जब बुझ्दैन होइन चाहिँ हामी चाहिँ लाइक क्विट गर्न खोज्छौँ क्या, लाइक कम्पेरिजन गरेन गऱ्यो हामीले होइन, यसले फ्रस्ट्रेसन भयो भनेर हुन्छ क्या। तर मेन भनेको चाहिँ होइन के रहेछ भन्दाखेरि चाहिँ बुझेपछि चाहिँ होइन यसलाई पोजिटिभ वेमा चाहिँ युज गर्न सकिन्छ क्या, आफूलाई ग्रो गर्नको लागि युज गर्न सकिन्छ होइन, र आफ्नो मेन भनेको आफूलाई बेटर बनाउनको लागि युज गर्न सकिन्छ। लाइक पहिलाको लाइफ अहिलेको लाइफ अब भनौँ न त्यस्तो राम्रो छैन होइन भने पछिको लाइफ, अब यो पछिको लाइफ अरूको लाइफ हेरेरै कम्पेरिजन गऱ्यो भने लाइक यस्तो लाइफ बेटर बनाउनको लागि, आफ्नो लाइफलाई बेटर बनाउनको लागि कम्पेयर गर्नु मिल्यो नि त होइन। त्यो वेमा कम्पेयर गऱ्यो भने होइन चाहिँ अलिकति कम्पेयर गऱ्यो भने चाहिँ ल आफ्नो पनि लाइफ बेटर बनाउनुपर्छ है भन्ने चाहिँ फिल हुन्छ कि। सो मेन भने चाहिँ मलाई लागेको कुरो होइन, कम्पेरिजन चाहिँ गर्नुपर्छ तर पोजिटिभ वेमा क्या। यो होइन कि कम्पेरिजन गर्ने होइन क्या, कम्पेरिजन अटोमेटिकली हुन्छ क्या। मेन कुरा चाहिँ बुझ्नुपर्छ होइन, कम्पेरिजन गर्ने कि नगर्ने, कुन ठाउँमा गर्ने कुन ठाउँमा नगर्ने होइन, र कम्पेयर गरेर काम छ कुन ठाउँमा काम छैन होइन। र कम्पेरिजन अटोमेटिकली हुन्छ, हाम्रो माइन्डले गर्छ होइन। सो ती कुरालाई समातेर बस्ने होइन क्या। अब यही कुरामा उसँग धेरै छ मसँग कम छ भनेर चाहिँ बस्यो भने चाहिँ सक्यो क्या, सक्यो। किन भन्दाखेरि यो माइन्ड यस्तै छ क्या, हामीसँग नभएको कुरा होइन अरूको भएको देखाउँछ कि। सो यो बुझ्यो भने चाहिँ होइन अलिक बेटर हुन्छ क्या। कम्पेरिजन गर्न रोकिँदैन होइन, हाम्रो माइन्डले गर्छ, हामीले गर्छौँ नि, ह्युमन बिङले गर्छ नि। मेन कुरा बुझ्नु पऱ्यो, बुझ्यो भने सजिलो हुन्छ। र यसलाई कम्पेरिजन गर्ने वेलाई चाहिँ होइन बेटर वेमा युज गर्नुपर्छ कि, आफ्नो लाइफलाई बेटर बनाउनुमा युज गर्न सकिन्छ, आफूलाई बेटर बनाउनुमा युज गर्न सकिन्छ। लाइक भन्छ नि होइन, लाइक आफूलाई होइन पास्ट भर्जनसँग चाहिँ कम्पेयर गर्नु पऱ्यो कि। आफू चाहिँ भनौँ न पुरानो भर्जनसँग क्या कम्पेरिजन गर्नुपर्छ होइन। अनि त्यो गऱ्यो भने चाहिँ होइन म बेटर भइरहेको छ कि छैन है, मेरो लाइफ बेटर भएको छ कि छैन है, मेरो फाइनेन्सियल ग्रोथ बेटर भएको छ कि छैन है, मेन्टल हेल्थ र फिजिकल हेल्थ बेटर भएको छ कि छैन है भन्ने चाहिँ आफूलाई आफूको आफ्नो पास्ट भर्जनसँग कम्पेरिजन गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। लाइक हामीलाई अझै ग्रोथ गर्न आफ्नो फाइनेन्सियल लेभल जे चिजमा ग्रो गरिरहेको छौँ त्यो चिजमा चाहिँ कम्पेरिजन गऱ्यो भने चाहिँ बेटर हुन्छ। र अरूसँग कम्पेरिजन गर्नु थाल्यो भने चाहिँ होइन सक्यो, लाइक एकदम डिससेटिस्फाई। किन भन्दाखेरि हामीलाई चाहिँ लाग्छ होइन, ऊ हामीभन्दा बेटर छ होइन, उसले धेरै गरिरहेको छ, उसको धेरै भइरहेको छ, तर उसले चाहिँ होइन हाम्रो टाइम टेबलै फरक छ क्या। मेबी हामीले कम्पेरिजन गरिरहेको मान्छे होइन हामीभन्दा 10 वर्ष अगाडि नै गरिरहेको छ, 20 वर्ष अगाडि नै गरिरहेको छ, वा उसको फ्यामिली ब्याकग्राउन्डमै अलरेडी पहिलेदेखि नै गरिसकेको छ हामीले गरिरहेको कुरो होइन। सो कम्पेरिजन गरेर काम धेरै छैन। लाइक त्यसरी यसो सोच्ने हो भने चाहिँ होइन अलिक बेटर वेमा कम्पेयर गर्नु सकिन्छ। र मेन भनेको चाहिँ अब यही हो क्या, आफूलाई चाहिँ कसरी चाहिँ लाने हो होइन, कम्पेरिजन कसरी युज गर्ने क्या, कम्पेरिजन वर्डलाई क्या। सो यसो बुझ्दाखेरि होइन कम्पेरिजन शब्दहरूलाई होइन राम्ररी बुझ्ने हो भने होइन गर्नुपर्छ होइन, तर पोजिटिभ वेमा गर्नुपर्छ र यसको बारेमा बुझ्नुपर्छ क्या। अब यो होइन कि कम्पेयर गर्ने होइन अरूसँग होइन, अनि फ्रस्ट्रेसन भएर बस्ने, मसँग यो छ त्योसँग यो छैन होइन, सक्यो क्या, त्यो भन्यो भने चाहिँ छैन क्या। सो यो चाहिँ मलाई लागेको कुरो होइन, लाइक मैले त्यसरी सोध्छु है, कम्पेरिजनलाई यसरी लिन्छु क्या। आफू म चाहिँ नर्मली होइन कम्पेयर गर्छु, म त धेरै गर्छु आफूलाई, आफ्नो लाइफलाई, आफ्नो पहिलाको लाइफलाई बेटर बनाएको छ कि छैन, लाइक यो लाइफमा कसरी पुग्ने, अरूको पनि हेर्छु तर पोजिटिभ वेमा होइन। यो होइन कि त्यसको हेरेर ओ सेट मसँग छैन त्योसँग छ, त्योसँग यार मेरो लाइफ यस्तो किन छैन, त्योसँग यस्तो लाइफ छ यार, मसँग यस्तो लाइफ छैन यार भनेर अब सोचेर चाहिँ म दिमाग खराब गर्दिनँ होइन। कम्पेयर गर्छु होइन, तर आफ्नो कामतिर लागिहाल्छु क्या। लाइक ओभर थिङ्किङ धेरै गर्दिनँ, एउटै कुरोलाई धेरै समातेर बस्दिनँ क्या। किन भन्दाखेरि एउटै कुरोलाई समातेर बस्यो भने माइन्ड गयो क्या, त्यो बसेर काम पनि छैन नि होइन। मेन भनेको होइन कम्पेयर गर्ने हो, तर आफ्नो पास्ट वर्कहरू भन्दा यो वर्कहरू बेटर भएको छ कि छैन होइन, र आफ्नो काम धन्दाहरू बेटर भएको छ कि छैन भनेर चाहिँ कम्पेयर गर्ने हो होइन। मेन भनेको त्यसरी चाहिँ गर्नुपर्छ होइन। सो मेन चाहिँ त्यही हो क्या, कम्पेयर गर्ने हो तर बेटर वेमा गर्ने हो, पोजिटिभ वेमा गर्ने हो, अरूसँग गर्ने हो तर पोजिटिभ वेमा गर्ने। उसले बेटर गरिरहेको छ यार, उसले ओहो एक्सर्साइज गरिरहेको छ यार, अब म पनि एक्सर्साइज गरेर म ऊ जस्तै हेल्दी बन्छु, यसरी गर्न सकेँ नि त होइन। आफूलाई बेटर बनाउँछु। अब ल अब कम्पेरिजन गर्नु पनि अब नेगेटिभ वेमा चाहिँ यसरी हुनसक्छ होला कि ल उसले एक्सर्साइज गरेर उसको त बडी यस्तो छ यार, उसको फ्यामिली ग्रोथ यस्तो छ यार, मेरो किन छैन क्या, त्यस्तो सोच्ने हो भने चाहिँ होइन काम छैन होइन। तर कम्पेरिजन गऱ्यो भने चाहिँ तपाईँलाई धेरै फाइदाहरू हुन्छ होइन, आफूलाई ग्रो गर्नको लागि हेल्प गर्छ, तर पोजिटिभ वेमा गऱ्यो भने होइन। र नेगेटिभ वेमा गऱ्यो भने चाहिँ आफूलाई फ्रस्ट्रेसन बनाउँछ र त्यो जुन फ्रस्ट्रेसन चाहिँ काम छैन होइन। सो कम्पेरिजन गर्नुहोस्, मजाले गर्नुहोस्, तर कम्पेरिजन कसरी गर्ने, आफ्नो कम्पेरिजनको मतलब के हो, कसरी गर्दा बेटर हुन्छ, पोजिटिभ वेमा कसरी गर्ने होइन, त्यो सिक्नुहोस् होइन। अब कम्पेरिजन गर्ने हुन्न अरूसँग भन्छ नि होइन क्या, गर्नुपर्छ क्या, तर बेटर वेमा, पोजिटिभ वेमा, फ्रस्ट्रेसन भइराख्ने होइन क्या, आफूलाई मोटिभेट गर्नको लागि होइन, र आफ्नो कामलाई बेटर बनाउनको लागि। लाइक कम्पेरिजन गरेन भने त कामै बेटर भएन नि होइन। लाइक कुनै कार कम्पनी छ होइन, इक्जाम्पलको लागि होइन, अब कार कम्पनीले होइन बेटर पहिलाभन्दा यो अरूको कारभन्दा बेटर बनाउनु पऱ्यो नि त होइन, अनि त्यसपछि पो बिक्री हुन्छ नि, हो कि नै। अब कुनै कार कम्पनीले होइन अब कम्पेयरै गरेन उसले, म त जस्तो छ त्यस्तै बनाउँछु होइन, म कम्पेयर गर्दिनँ, म नयाँ कम्पनी खोल्छु, कार बनाउँछु, जस्ट बेच्छु रे क्या, सक्यो क्या नि त होइन। लाइक त्यो कार बनायो सक्यो, अब कम्पेयर गरेन उसले अरूसँग होइन, र कम्पेयर नगरेपछि कि त्यो कारको ग्रोथ भएन, बेटर कारै बनेन, त्यसपछि त्यो कारको बिक्री पनि हुँदैन क्या। र अर्को मान्छे छ, अर्को बिजनेसम्यान छ जसले चाहिँ कम्पेयर गर्यो यो मार्केटमा के कस्तो छ, म अरूसँग कस्तो बेटर कार बनाउन सक्छु, र ऊ मान्छेले कम्पेयर गरेर बेटर कार बनायो र उसको मार्केटमा बबाल बिक्री हुन्छ क्या। सो यसरी चाहिँ कम्पेरिजनलाई युज गर्न सकेँ पोजिटिभ वेमा, नेगेटिभ वेमा, यही हो मेन कुरो होइन। कम्पेरिजन गर्नु, मजाले गर्नु, आफूलाई बेटर बनाउनलाई गर्नु, आफ्नो ग्रो गर्नुलाई गर्नु, पोजिटिभ वेमा गर्नु होइन, र आफ्नो लाइफलाई बेटर बनाउन मेन कुरा भनेको आफूलाई कसरी चाहिँ हुन्छ कम्पेरिजन गरेर फाइदा होइन, त्यसरी गर्नु क्या। नेगेटिभ वेमा नगर्नुहोस् होइन, र कम्पेरिजन बुझ्नुहोस् कसो के कसो यसले इफेक्ट गर्छ, यसले कहाँसम्म इफेक्ट गर्न सक्छ होइन। मेन भनेको बुझ्नुहोस् होइन, कम्पेरिजनको मतलब के हो, कम्पेरिजन कहाँसम्म गर्न सकिन्छ, पोजिटिभ वेमा कसरी गर्दा के हुन्छ, नेगेटिभ वेमा गर्दा के हुन्छ, बुझ्यो भने चाहिँ धेरै सजिलो हुन्छ होइन। मेन कुरा बुझ्नु चाहिँ पऱ्यो है। सो बुझ्यो भने धेरै सजिलो हुन्छ, बुझ्नु चाहिँ पऱ्यो। र यति नै हो कुरो है। Thank you so much for watching this video, र छिटै भेट्नेछु अर्को भिडियोमा। ये।